100 साल पहिला हिरोले आफ्नो एक्सट्रिम 160 आरलाई इन्डियामा लन्च गरेको थियो र अहिले भर्खरै एनजिएम यानि कि नेपाल जेनरल मार्केटिङले आफ्नो हिरो एक्सट्रिम 160 आरलाई नेपालमा लन्च गरेको छ एट प्राइस 3,40,000मा। र आज हामी यो बाइकको अनेस्ट रिभ्यू गर्छौँ र हेर्छौँ कि यो बाइकले आफ्नो 3,40,000लाई जस्टिफाई गर्छ गर्दैन कि हामी 5-10 हजार तलमाथि गरेर अर्को बाइक लिँदा ठिक हुन्छ। So hi guys, I am Ajay and you're watching AR Motoroids र स्वागत छ नयाँ फ्रेस भिडियोमा। अनि यो भिडियोमा चाहिँ बाइकको अलमोस्ट फुल रिभ्यू गर्दिनँ किनकि तपाईहरुलाई सब थाहै होला, आखिर 100 साल पुराना बाइक जो नि हो यो। अनि यो चाहिँ बाइकको इन्जिनको कुरा गर्दाखेरि यसले चाहिँ 15 बिएचपी को पावर प्रड्युस गर्छ 8500 आरपिएममा। मैले बिएचपी भने है, एचपी होइन, यो लास्टमा भन्छु। र टर्कको कुरा गर्दाखेरि यसले 40 न्युटन मिटर टर्क जेनेरेट गर्छ 6500 आरपिएममा। र चाहिँ कुलिङ सिस्टममा यसमा चाहिँ एयर कुल दिएको छ, ओइल कुल दिएको छैन। र यसको ब्रेक्स, व्हिल्स एन्ड सस्पेन्सनको कुरा गर्दाखेरि यो चाहिँ dual disc brake with single channel एबिएसमा आउँछ र यसमा ड्रम भेरिएन्ट पनि आउँछ। र यसको फ्रन्ट डिस्क साइजको कुरा गर्दाखेरि यसमा चाहिँ 276 एमएमको डिस्क आउँछ र रियरमा चाहिँ 220 एमएमको आउँछ। र यसको टायर्सको कुरा गर्दाखेरि फ्रन्टमा चाहिँ 100/80 सेक्सन आउँछ र रियरमा चाहिँ 130/70 सेक्सनको आउँछ। And both the tyres are tubeless. र रियर चाहिँ रेडियल ट्युबलेस आउँछ, नाइलो ग्रिप टायर आउँदैन। 3,40,000मा त रेडियल टायर दिनै पर्छ। र यसको सस्पेन्सन कुरा गर्दाखेरि यसको फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन आउँछ जो चाहिँ 37 एमएमको दिएको छ। यो चाहिँ अलि 3,40,000मा भएन, कमसेकम 41 एमएमको दिनै पर्थ्यो। र रियरमा चाहिँ 7 स्टेप एडजस्टेबल मोनोसक दिएको छ। र यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल मिटर दिएको छ जसमा तपाईहरुले इच एन्ड एभ्री इन्फर्मेसनहरू पाउनुहुन्छ एक्सेप्ट गियर इन्डिकेटर। र लाइटिङ सिस्टम कुरा गर्यो भने यो बाइकमा चाहिँ फुल्ली एलइडी सिस्टम दिएको छ, इन्डिकेटर पनि एलइडी, डिआरएल्स पनि एलइडी, सब थोक एलइडीमै दिएको छ, जो चाहिँ अलि राम्रो लाग्यो, दिनै पर्छ, 3,40,000 लिइरहेछ। र यसमा चाहिँ सिङ्गल टाइप ह्यान्डल बार दिएको छ जहाँ तपाईहरुले इच एन्ड एभ्री स्विचहरू पाउनुहुन्छ, अलमोस्ट सब दिएकै छ। र यसको स्विच क्वालिटी र पेन्ट क्वालिटी कुरा गर्दाखेरि मिडियम छ, न धेरै राम्रो छ र न खराब पनि छैन, मिडियम क्वालिटीको दिएको छ। र यो बाइकको कर्ब वेट चाहिँ 139.5 केजीको छ र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 167 एमएमको दिएको छ। र यो बाइकमा चाहिँ 12 लिटरको फ्युल ट्याङ्क आउँछ र यो बाइकले चाहिँ तपाईलाई 45 देखि 50 सम्म माइलेज दिन सक्छ। आखिर हिरोको इन्जन हो, त्यति त दिनै पर्छ। यति त थियो यो बाइक्सको फिचर्सहरू। अब कुरा आउँछ कि हामी यो बाइक 3,40,000मा लिने कि नलिने, किनभने योभन्दा कम प्राइसमा पनि योभन्दा राम्रो बाइक छ हामीसँग र 5-10 हजार थपेर योभन्दा झन् राम्रो आउँछ। र तपाईँलाई पनि थाहा छ र सबलाई पनि थाहा छ कि इन्डियन इन्जिन कस्तो हुन्छ र जापानिज इन्जिन कस्तो हुन्छ भनेर। इन्डियन कम्पनीले चाहिँ पार्ट्स राम्रो बनाउँछ, मजबुत बनाउँछ, तर जापानिज कम्पनीले चाहिँ वेल रिफाइन्ड इन्जिन बनाउँछ। त्यसको इन्जिनको रिफाइनमेन्ट राम्रो हुन्छ, भाइब्रेसन अलिक कम हेर्न सक्नुहुन्छ। अब फेरि कसैले मलाई कमेन्ट गरिदिन्छ कि अपाचे आरटिआरको त भाइब्रेसन बढी छ, भाइ नयाँ गरेर हेर, भाइब्रेसन त्यहाँ नाको बराबर छ अहिले त। अनि अघि मैले चाहिँ भनेको थिएँ कि हिरो एक्सट्रिमले चाहिँ 15.6 बिएचपीको पावर जेनेरेट गर्छ, बिएचपीको गर्छ, एचपीको होइन। बिएचपी र एचपीमा फरक के छ भने जतिखेर इन्जिन चाहिँ खालि इन्जिन मात्रै हुन्छ कि कम्पनीमा चाहिँ जब चेक गर्छ त्यतिखेर त्यसले चाहिँ बिएचपीमा नाप्छ कि ब्रेक हर्स पावरमा नाप्छ, जतिखेर इन्जिनमा चाहिँ केही लोड हुँदैन, जस्ट इन्जिन मात्रै हुन्छ। र एचपी त्यतिखेर नाप्छ जब बाइक चाहिँ फुल्ली लोडेड हुन्छ, मतलब पुरा बाइक बनेको हुन्छ कि, र त्यतिखेर चाहिँ नाप्यो भने अब मानव 15.6 बिएचपीको पावर दिँदैछ भने त्यतिखेर यदि पुरै नाप्यो भने बाइकको पुरै सब थोक लोड गरेर भने त्यो बाइकको एचपी चाहिँ 13.5 या 14मा गइहाल्छ, 1 या 1.5 बिएचपी कम कम भइहाल्छ बाइकको। यदि मलाई कसैले सोध्यो भने तपाईँ चाहिँ कुन बाइक प्रिफर गर्नुहुन्छ भने यदि मसँग 3 लाखदेखि 3,50,000सम्मको बजेट छ भने म पल्सर 20 एफसँग जान्छु, किनभने त्यसले 20 बिएचपीको पावर जेनेरेट गर्छ, त्यहाँ सेमी भाइजर छ, त्यसको ओइल कुलिङ सिस्टम छ र राम्रो रोड प्रेजेन्स छ। र यदि कमको सोध्यो भने 3,20,000सम्मको बजेटमा सोध्यो भने म चाहिँ आरटिआर 4 बीसँग जान्छु, किनकि त्यो 160 सिसीको रेन्जमा त्यो हाई पावर फिगर बाइक छ, त्यो एभरेज पनि राम्रो छ, जापानिज इन्जन छ, वेल रिफाइन्ड इन्जन छ र त्यहाँ चाहिँ कुलिङ सिस्टम पनि ओइल कुलिङ सिस्टम दिएको छ। हुन त 150देखि 160 सिसीमा कुलिङ सिस्टम चाहिएन, तर पनि एउटा हुन्छ नि something is better than nothing। अब एयर कुल दिएको छ र त्यहाँ म अलिक कममा चाहिँ त्यहाँ ओइल कुल पाइरहेको छु भने म त्यही जान्छु नि। हुन त हाम्रो नेपालमा के चलन छ थाहै छैन, कोही चाहिँ ब्लुटुथ हेरेर लुटिरहेछ, कोही चाहिँ एफआई देखाएर लुटिरहेछ र कोही चाहिँ राम्रो रोड प्रेजेन्स देखाएर लुटिरहेछ। एन्ड हिरोले चाहिँ यो इन्जिन नयाँ बनाएको छ, अब नयाँ इन्जिनमा त केही न केही प्रब्लम त जरुर आउन सक्छ होला, होप गरौँ कि नआओस्। राम्रो हिरोको इन्जिन पनि राम्रै हुन्छ, रिफाइनमेन्ट त यसको पनि राम्रो छ, मैले चलाएर हेरेँ, रिफाइनमेन्ट मलाई यसको धेरै राम्रो लाग्यो अरू एक्सट्रिमभन्दा। र हिजो मैले यसको पेपर स्पेसिफिकेसन चेक गर्दाखेरि दुईवटा चिज मैले मिसिङ पाएँ, यसको एफआई कुन कम्पनीको छ र ब्रेक्स चाहिँ कुन कम्पनीको छ। जस्तै अरूले त बाइब्री या मिसिलको युज गर्छ, तर यसको मैले त्यहाँ मिसिङ हेरेँ। एन्ड म यो पनि भन्दिनँ कि यो बाइक नलिनुहोस् खराब छ भनेर, बाइक राम्रो छ र यो बाइक तब लिनुहोस् जब यो बाइकमा चाहिँ 15देखि 20 हजारको स्योर सर्ट डिस्काउन्ट आउँछ भने मात्र लिनुहोस्, किनभने यो बाइकले चाहिँ 3,40,000को प्राइस जस्टिफाई गर्दैन। मेरो कुरा मान्नुहुन्छ भने तपाईँ आरटिआर 4 बीसँग जानुहोस्, राम्रो छ। अब फेरि कसैले सोधिन्छ त्यहाँ त अहिलेसम्म एफआई आएको छैन, एफआई लिएर के गर्नुहुन्छ अहिले? अहिले प्रायः जम्मै सर्भिस सेन्टरमा कि त मुन्ना भैया हुन्छ कि त कान्छा दाइ हुन्छ, र मुन्ना भैया र कान्छा दाइलाई चाहिँ एफआई बनाउन आउँदैन, सिधै भनिन्छ त्यो एक त एफआईमा कुनै प्रब्लम आउँदैन, कहीँ आयो भने बिचमा त्यति भनिदिन्छ कि दाइ जानुहोस्, नयाँ लगाएर नआउनुहोस्, फेरि 15,000 चुनामा जानुहुन्छ। त्यही भएर अलि बाइक लिनु कुनै खेलौनाको चिज होइन। अलि 4 साल 5 साल त जसरी पनि 3 साल त राख्नै पर्छ र 3 साल पनि कुनै सर्ट पिरियड टाइम होइन कि लामै टाइम हो। त्यो भएर अलिक सोचेर लिनु होला। र तल डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क छ, म त्यहाँ 24 आवर नै एक्टिभ हुन्छु। तपाईँहरूको कुनै क्वारी छ भने मलाई त्यहाँ सोध्नु होला, म तपाईँहरूको each and every query solve गर्न सक्छु भन्ने होप छ। सो पेजलाई पनि फलो लाइक गरिदिनु होला एन्ड यो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला एन्ड तपाईँ यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।